Welcome to my vlog. आज चाहिँ हामी मेरो श्रीमानको मामा घर जान लाग्दैछौँ। अब हामी हेर्छौँ उहाँहरूको गाउँ, पहिलाको मामा घर कस्तो थियो भनेर, किनभने उहाँहरूको मम्मी चाहिँ बित्नु भएको धेरै वर्ष भयो र कोही पनि हुनुहुन्न उता मामा घरमा चाहिँ। तैपनि हामी छोटो सम्झनाको लागि भेटघाट त अब के हुन्छ कस्तो हुन्छ होइन, हेर्नै बाँकी छ भने हामी जान लाग्दैछौँ। दाइ र दिदी चाहिँ यहाँ छ होइन, सुरु भइसक्यो। कता चाहिँ हामी हिँड्दैछौँ, बाटो चाहिँ यस्तो छ हालत, खत्रै आवाज आउँदैछ।
हामी पनि यहाँबाट हिँडेर आउँछ कि यहाँ।
हो र?
अँ, यहाँ आइपुग्यो। पिच त यता भइसकेको छ।
बाटो कस्तो राम्रो है?
अस्तिसम्म भएको थिएन कि। भइरहेको थियो, सुरुवात भइरहेको थियो।
टोटल्ली पिच भएको रहेछ है। भान्जा टोली गयो। कुन? उकालै रहेछ त है। पनि जान्छ, तर हामी यो बाटो जान लाग्छौँ। म के जानु जाने कुरो क्या नदेखा। हा हा हा, रमाइलो भयो, आइपुग्यो। ए, कोही रहेछ क्या। दिदी नै आउनुभयो? उतापट्टि घर कसको हो त? ए, अँ, चिन्छ होला। राकासी। अँ है, कपडाहरू त रहेछ त झन् अगाडि। यही घर हो त। ए, तपाईँ नै आउनुभयो? ए, मैले रहेछ कोही नभेटाएको। नमस्ते। ए, यो दिदी पो रहेछ त। ए।
अघि भर बाउ पुऱ्यायो आएर
अब त यतिको बाटो भइदिइसकेपछि त किन सहज हुनु पर्यो र नि। साह्रै पनि नासो टोर्दै एकदम टाइट।
पुरो व्यवस्थित तरिकाले टक्क नासो हुँदै आनन्द हुँदा बजार र अब पछि पछि के होला, अब गाडी चुल्छ
चम्की भयो, तर यो 3-4तिर गएपछि ट्युसन पढाउनु यसरी गाह्रो हुँदो रहेछ।
बिहान धाउनु पर्ने।
बेलुका गाडीमा आउने है, त्यो गाह्रो हुँदो रहेछ एकछिन त। कि अलि ठुलो नै भए त हिँडेर नै आउनु सक्छ है।
हिँडेरै आउँछ, गाडी आउँछ होला नि अहिले त।
अहिले त गाडी आउँछ, तर बेलुका चाहिँ आउँदैन नि त फेरि। ट्युसन पढाएर त्यो एक दुईजनालाई कसले कुदाउनु सक्दैन।
ट्युसन पढ्ने भएपछि चाहिँ आउँदैन।
जाडोको मान्छे
झ्याउने रात छिट्टै हुन्छ हो।
रातै पर्छ मेरो बाबु आउँदा त भरे।
6 बजे छुट्टी रहेछ फेरि ठ्याक्कै यो ब्यान्ड
यो ल्यान्ड स्टार के हो?
6 बजे त्यहीँको त्यही त अँध्यारो त यहाँ।
रातै पर्छ, झमक्कै हुन्छ, आएर खाना खाने मात्रै भ्याउँछ बिचरा। होमवर्क कति बेला गर्ने अनि थाकिन्छ।
कति बेला गर्ने, कति बेला पढ्ने, बिहान उठ्दैमा खाना खाँदैमा जाँदैमा ठिक हुन्छ है बिचरा।
पढ्नै भ्याउँदैन। 7:30 बजे खाना दिनुपर्छ।
अलिकति टाइम चाहिँ भ्याउँदैन अलिकति।
त्यतिखेर के खाना खाने है, भ्याउँदैन। अलि पढाइमा चाहिँ अलि टाइट हुँदो रहेछ।
रुटिन त एकदम टाइट हुन्छ बिचरा।
पढाइमा अलि टाइम दिन नपाउने कि घरमा गयो स्कुलमा बेसरी छटायो बस्यो, 9 बजी पुऱ्याइदिन्छ बिचरा, 10 बजीसम्म छटाइ बस्यो।
के गर्ने त अनि पर छटायो बस्यो, त्यस्तै हुन्छ।
पढ्नु सर्नु छैन।
सुविधा भएर पनि अलिकति टाइम चाहिँ
टाइम
सुविधा त हो, तर बजार जाँदै लाएको त्यो यहाँ अलि गाह्रै हुँदो रहेछ पढ्न त फेरि बच्चाहरूलाई।
गाह्रो त हुन्छ।
चुरे मोमिन स्कुल
स्कुल म कोही कोही स्कुल नि हो, कोही क्लास नि हो, कोही क्लास सोलो, कोहीमा खाली छ।
त नि
यहाँ चुरे कति 10सम्म 8सम्म मात्रै।
8सम्म
कहाँबाट च्यान्डा
च्यान्डा मु।
गाह्रो।
चाहिँ खाजा खानलाई ओहो हो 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 हो, ल बस्नु न भाउजू, भाउजू त नि है उतापट्टि सरस्वती गयो।
यहाँ भाउजूले टिकट हाल्दै गरिदिन लाग्यो।
ल हामी चाहिँ फर्क्यौँ। के?
लारे खानुहुन्छ जेसललाई साइकललाई धकाउँदै जान्न भनेको थियो रश्मि ल दाइ भाइ बसिरह भनेर जेसनले छोडेको हिँडेँ म त। एकछिन हावा खानुहुन्छ यसो।
हो, हामी चाहिँ दि आइटरीमा चाहिँ जान लाग्दैछौँ। Let's see how's the eatery is. ल ल ल गर्नु।
जेसनले कि पिज्जाको भित्रको ढुवाङ खायो।
ल गाइस, दाइ टिरीको चाहिँ हामीले चाहिँ पिज्जा टेस्ट गरौँ होइन। वाच the test है, टेस्ट लियो।
उल्टो भयो।
हिँड्छौँ छान्छौँ छौँ।
ल।
त्यता बसेन।
टेस्ट कस्तो छ बहिनी?
टेस्ट चाखौँ ल।
ल ल ल, चाहौँ, ल ल ल।
ठाउँ भनेको
चेस गरौँ न पहिला।
ल खाऊँ।
ल
यो चाहिँ चेस गरेन, अहिले यो चेस गर्ने अरे।
ल ल, Cheers, ल।
भोक टक्कै भइसक्यो। चेस।
जिब्रै पोल्यो।
पिज्जा खानु त कापाको होइन।
अँ।
जिब्रै पोल्यो। खाना बनाउँ।
कुन पिस यता
यता डाँडा
भात डाँडा क्या।
त्यो डाँडा पनि दामी देख्छ होला है।
धेरै रहेछ त। सो या, हामी चाहिँ जाने बेला भयो अब। खाजा खाइयो, पिज्जा is so good, मिठो रहेछ होइन। जाडो जाडो भएछ, अब घर जाने बेला भयो। So yeah, this is a day for the vlog. Let's check out for the night. Hello guys, welcome back to my vlog again in same video. So आज चाहिँ हामी बार्बिक्यू गरेर खाने प्लानमा छौँ। सो आज चाहिँ हामी यता घरमा छौँ। So chickens are really ready. So it's chicken चाहिँ एकदम रेडी अवस्थामा छ भने this is our sausage, एउटा चिकन एउटा बफमा रहेको छ। सो आज चाहिँ हामी घरमा चाहिँ थोरै रमाइलो गर्छौँ। सो स्टे ट्युन गर्दै गर्नु होला। यो चाहिँ एउटा सम्झनाको लागि मात्र, सम्झनाको लागि हो र सधैँ सँगै हुन पाउँदैन नि त, त्यही भएर पनि हो भन्दै we are going to ahead, stay tune.
Oh my God!
ल यता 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 तिम्रो गलामा गीत बजाउनु यता।
डल्ले तल पुग्ला। खोजेर मारिदिने त्यही अफ हो।
उरे उरे, जेसन कहाँ गयो? ओइ, जेसन कहाँ गयो? किन लाइट बल्दैन? बल्छ। खलाइ छ नि खाने
ल ल,
है।
नानी नि भयो है।
बस नानु बस, खाना खाइसक्नु भयो अरे के?
है, झन् रमाइलो हुन्थ्यो।
नानी मिसिङ।
मोबाइल उता
नानी मिसिङ लस।
अँ।
अनि हामी अब धेरै वर्षको, अब धेरै वर्षपछि चाहिँ अब
खान्न दिदी।
यी उता गर।
ग्यादरिङ हुन पायौँ होइन, हाम्रो फ्यामिलीहरू सबै।
कहाँ? ए सरी।
र यो भिडियोबाट नै अब नानीलाई पनि एकदम मिस गरिरहेको छु है स्पेसल्ली।
अबि
अनि कुनै दिनमा अब यसरी अब भेट होला, सँगै बसेर झन् रमाइलो होला हामी होइन। अनि त्यही त हो नि त, यसरी भेट हुनु नै ठुलो कुरा हो हामीलाई, भेट भएर रमाइलो गर्ने।
यहाँ बस त पनि। के खाने त यो खाने?
अब यो घोदाने खलक भयो अब।
जे फाल्छस्
यसले त कत्रो पारे त एरिकले त।
अहिले आएर फाल्दिनँ त्यो।
हो होइन, खाएर हेर्छ तर नसकेर फालेर भोलि खाउँछु कि खाउँछु।
उइ उइ। अँ ल हुन्छ दाइ।
अहिले भ्लग बनाइरहने त्यस्तै है फेरि।
ल।
अन्त खाना त खायो तर पेटभित्र गयो, तर देखिन्न नि त, तर भिडियोमा त देखिन्छ नि त है।
त्यो यहाँ दिदी।
उसलाई बोलाएन भनेर कराएको है त्यो।
को हेर्ने मासु लिने।
सिक्यो होला नि स्कुलमा। ओ यहाँ यहाँ नाच्दामा त यो नि कम हुन्न जस्तो छ।
के भयो? के भयो?
के भयो? के भयो?
आँखामा ऊ पऱ्यो, मसला पऱ्यो।
खै नाच न। ल।
आँखा नपार है, आँखा नपार।
एक झलक मुस्कान अलग मार्यो नि मायाले। अलि हालिउ न हौ सबै उप। त्यति हो। यो हड्डी छुनेको हो। भोलि पर्सि जेसानलाई जिस्काउने हो त। त्यो नि हड्डी देखाएर कति लामो त हड्डी त यसको हातमा त। ला
सानो भएर नि
मिठो छ, मिठो छ, मिठो छ, मिठो छ।
तर रोगिरह। मिठो गरिदेऊ त, मिठो गरिदेऊ त।
ओ बेसै मिठो छ अरे। खै खै मासु हेर।
मासु सानो हड्डी मात्रै सानो रहेछ।
वाउ।
तर नाच्न लाग्यो
ओइ
त्यो अटप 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 आयो।
भन।
यही हो तपाईँको मासु।
कुखुराको मासु हो मेरो त होइन।
दाङ छेउमा हाल्ने यो के हो नि ल हाल्नु नि त छेउमै। त्यसो भए नहोला कि मलाई त भात धेरै हुन्छ कि तपाईँ त लगाइदिन्छु।
यो पनि यस्तो नगर नि यार, जे पायो त्यो कहाँ अड्काउँछु त।
खोइ
साग मार्ने हो,
के
खोले साग होला नि।
डाँडो लिएर आएको
हेर्नु त त्यो आफूले किन गर्नु।
के हाल्नु
आमा भात यार तपाईँ कसरी खाएर आएको भात त होइन, बार्बिक्यू नखाए जसरी खाएर म त।
हो नि
यहाँ बहिनी भिडियोमा त भात त धेरै आउँछ कि।
हो।
मुखमा झुन्डाउने
किन होला झगडा गरेको?
यिनीहरूबाट त एकछिनमा यिनीहरूले
खेल नि त खेल, के भने त्यो
किनी जाऊ त्यहाँ खेल्न। ए पियान्स यहाँ खेल्ने यहाँ ऊ त्यो टोपी निकालिदिनु जेसनको।
ल ल प्रियान्स क्रेम लगाइदिनु।
निकालिसक्यो। त्यो त हात दुख्छ नि त ऊ भाइ, जेसन भाइ हेर त।
अहिले खोल्ने, अहिले खोल्ने।
भाइ भाइ भन नि त बाबु।
जुत्ता खोल जेसन, जुत्ता खोल। ऊ बाबाले आउरे जाऊ।
आऊ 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 माथि। किन नबोल्नु भएको तपाईँ यस्तो यस्तो खाले?
एरिक किन मोबाइल सघाउनु लगाएको, टिभी सघाउनु लगाएको? 10 बज्न लागिसक्यो, अब सुत्ने हो।
झन्डा कहाँ छ? झन्डा ऊ झन्डा ऊ माथि ऊ झन्डा ऊ झन्डा।
टिभी नखोल त। खेल खेल बा खेल।
उफ, यहाँ नै यहाँ
सुत्दैन बेलुका, सुत्दैन बिहान उठ्दैन।
भाइले
यहाँ नै यहाँ मुखभरि त्यो उस हालेको।
गर्ने हुने नि नि।
टोपी बाबाले ल ल ल ल
किन चाहिँ खोल्नु पर्यो त्यो भने कि पर्दैन?
भाब भाब भाब
यो खोले खोले गरेर रबड बाँधिदिएको नलिकन
त्यहाँबाट सबै निकालिसक्यो, अब त्यहाँको बाँकी छ नि त, त्यही भएर नि।
नो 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 खोल्ने होइन।
ओ यहाँ नै यहाँ के भयो बाबु? नहन न यहाँ माथि।
ल ल
हेलो, के भयो के भयो के भयो?
अब प्लेन खेल्नु पऱ्यो अरे कोहीले। किन हो यो फेरि यहाँबाट
ऊ झगडा आयो, तिमी पनि झगडा गर्न आएको हो र? ऊ यहाँ यस्तो भएको।
तेल बजारलाई नै सम्झना। यत्रो गाडी पनि निकाल्यो।
किन होला झगडा मात्रै गर्ने? म त झ्याउ।
लियोले बच्चाहरू मलाई त आनन्दै बेला भएपछि बग्ने हुन्छ।
हजुर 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 हजुर।
जुत्ता खोलिदिनु न कान्छा प्रियान्सको जेसनको।
ल भाइ खोलिदियो अरे, खोलिदिनु रे।
के भयो?
ऊ ओ क्या अन्त ओ त्यो।
ल बाबालाई देऊ त, बाबाले लगाइदिन्छ। तँ चाहिँ टिप्टे मुखमा नहाल्न त्यसलाई।
अच्छा।
भिडियो गर्नु न, फोटो होइन।
के खोज्यो?
ल फाल्यो।
के लेख्या हो भने के उल्टो भएर बुझेन के?
फेरि पनि केक काट्नु।
फाड्यो भिजकै।
छ्या, उल्टो सोल्टै दाइ।
भने ले।
ल एरिक, मैले बुझेर त नि यहाँ लेखेर जति पनि।
के लेख्या हो? के लेख्या हो भने?
Good cake day.
अनि Happy birthday,
के लेख्यो भने? happy के हो त?
खै त अहिले।
ह्याप्पी बर्थडे फाने
केक डे मतलब? ल
ह्याप्पी। तिमी नि काट्नु नि त, यसरी समातेर खाने भए।
अझै खोज।
अँ
होइन, फेरि ले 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 हल्ला भएर फरक्कै फर्क्यो।
केक रमाइलो भइहाल्यो नि उसलाई नि।
प्लेट ऊ त्यो उमा थियो, यही पिस पिस गर्नु, यही काट्नु न।
ल अँ, किन जुठो गरिरहने
हेर्न फेरि ए भगवान्, फुट्या मान्छे नि।
रमाइलो भइहाल्यो नि। ल ल ल, ऊ जेसनलाई
अलिकति हो, अलिकति।
ओ यता आउनु, यहाँ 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 यहाँ।
त्यो यत्रो हानेको भाइ।
अरे ल बाबाले, ठुलो बाबाले हतै खाँदैन। दिनु दिनु।
ए एरिक अलि।
अलि राम्ररी भएन यो, मजाले आयो नि।
यहाँ न यहाँ बर उसलाई कसले लाने? यही बाँकी छ अब, फाल्टु भयो।
बिचरा त्यो छोटके।
स्पिड गयो, स्पिड गयो अब।
जेसन यता आऊ।
ओ ओ
बिचरा उसलाई कसले लाएन, वाइँ पऱ्यो। आऊ यता आऊ जेसु, यता आऊ।
अबुई।
तानिदिन्छ भुललाई।